हेलो गाइज, आज हामी डाइनाेसरको विनाश हुनुको वास्तविक कारण के रहेछ भन्ने विषयमा भिडियो हेर्नेछौँ। तपाईहरु यो भिडियोलाई एकदमै मन पराउनु हुनेछ। मैले यो भिडियो विश्व घटना युट्युब च्यानलबाट देखाउन गइरहेको छु। आउनुस् हेरौँ है त।
जति बेला यस धरतीमा मानव जातिको कुनै नाम निशाना थिएन, अर्थात् 6 करोड 60 लाख वर्ष पहिले यस पृथ्वीमा भीमकाय वस्तु डाइनोसरले राज गर्ने गर्थे। जब यिनीहरू हिँड्थे जमिन काँप्थ्यो अनि जब यिनीहरू चिच्याउँथे पहाड गर्जिन्थ्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तिनै भीमकाय प्राणी डाइनोसरको बारेमा चर्चा गर्नेछौँ। आखिर कसरी लोप भए एक भीमकाय प्राणी डाइनोसर? केही समय अघि वैज्ञानिकहरूले दक्षिण पश्चिमी फ्रान्स स्थित एउटा उत्खनन क्षेत्रमा भीमकाय डाइनाेसरको तिघ्राको हड्डी फेला पारेका छन्। तिघ्राको 2 मिटर लामो हड्डी यान्जियाक क्षेत्रमा फेला पारिएको र त्यो सौरोपोड डाइनाेसरको भएको ठानिएको छ। लामो घाँटी र पुच्छर भएको ती भीमकाय डाइनोसरले बोट बिरुवा खाने गर्थे। जुरासिक युगको अन्त्यतिर एकदमै पाइने सौरोपोड डाइनोसर पृथ्वीमा हालसम्म पाइएका ठूला मध्येका स्थलचर थिए। फेला पारिएको हड्डीको संरक्षित अवस्था हेरेर आफूहरू आश्चर्यचकित भएको जीवाश्म बारेका जानकार वैज्ञानिकहरूले बताएका छन्। नेसनल हिस्ट्री म्युजियम अफ प्यारिसका रोनान एलेनले लो प्यारिजियन पत्रिकामा बताएका छन् कि हामी मांसपेशी, स्नायु र दागहरू देख्न सक्छौं। यति ठूलो अंश आफैमा टुक्रिने सम्भावना धेरै हुने भएकोले यत्रो टुक्रा प्राप्त हुनु दुर्लभ कुरा हो। एलेनले समाचार संस्था एएफपीलाई बताएअनुसार सौरोपोड डाइनोसरहरू 14 करोड वर्ष पहिला अस्तित्वमा थिए र तिनीहरू 40 देखि 50 टनसम्मको तौलका थिए। अर्को एउटा फ्रान्सेली पत्रिका अनुसार सन् 2010मा एउटा सौरोपोड डाइनाेसरको तिघ्राको हड्डी फेला पारिएको थियो, जसको लम्बाइ 2 मिटर र तौल 500 किलोग्राम थियो। सन् 2010 यता सो क्षेत्रबाट 7,500 भन्दा बढी जीवावशेष फेला पारिसकिएको छ। यसअघि दलदल रहेको उक्त क्षेत्र उत्खनन कार्यका लागि फ्रान्सका निकै महत्त्वपूर्ण मध्येको एउटा स्थान साबित भएको छ। यसअघि स्टेगोसौरस डाइनाेसरका हड्डी तथा अस्ट्रिच डाइनाेसरको झुण्डको हड्डी पनि फेला पारिएको थियो। हामीले यसरी भेट्ने डाइनाेसरको अङ्गहरूबाट हामी के दाबीका साथ भन्न सक्छौँ भने कुनै बेला यस पृथ्वीमा भीमकाय प्राणीहरू रहँदै आएका थिए, तर अचानक के त्यस्तो अवस्था आयो जसको कारण यी प्राणीहरू लोप हुन पुगे। डाइनाेसरको लोप हुनुमा दुई मुख्य कारण मानिन्छ। पहिलो कारण यो हो कि पृथ्वीमा भएको भयंकर ज्वालामुखी विस्फोट र दोस्रो कारण विशाल उल्कापिण्डको ठक्कर। त्यसो भए आखिर सत्य के हो त? यो प्रश्नको उत्तर खोज्न वैज्ञानिकहरूले थुप्रै अनुसन्धानहरू गरेका छन्। साउथहेम्पटन विश्वविद्यालयको अनुसन्धान टोलीले हालै साइन्स जर्नलमा आफ्नो नयाँ खोज सार्वजनिक गरेको छ। अनुसन्धान टोलीका प्राध्यापक पल विल्सनको निष्कर्षमा बताइएको छ कि पृथ्वीमा खसेको उल्कापिण्डको प्रभावले नै डाइनोसर लोप भएको हो। प्राध्यापक विल्सन र उनको टोलीले यो अनुसन्धानका क्रममा पश्चिम मध्य भारतको डेक्सन क्षेत्रमा उत्खनन गरेको थियो। यसलाई पृथ्वीको सबैभन्दा ठूलो ज्वालामुखी प्रभावित क्षेत्रका रूपमा लिइन्छ। यहाँ 6 करोड 60 लाख वर्षदेखि ठूल्ठूला ज्वालामुखीहरू गएका प्रमाण फेला परेका छन्। ती ज्वालामुखीले दशौं हजार वर्ग किलोमिटरका चट्टान पृथ्वीको सतहमा ल्याएको वैज्ञानिकहरू बताउँछन्। त्यही ज्वालामुखीका कारण डाइनोसर लगायत अन्य स्तनधारी र घस्रने जीवजन्तु विनाश भएको मानिँदै आएको थियो। तर पछि डाइनोसर लोप हुनुमा अर्को कारण पनि हुन सक्ने प्रमाण फेला पर्यो। वैज्ञानिकहरूले मेक्सिको भन्दा टाढा अमेरिकाको उत्तरी डेकोटामा जीव तथा वनस्पतिका यस्ता अवशेष अर्थात् फोसिल फेला पारे जुन 6 करोड 60 लाख वर्ष पुराना थिए। नेसनल एकाडेमी अफ साइन्सेस नामक जर्नलमा प्रकाशित उक्त प्रतिवेदनले आकाशबाट उल्कापिण्ड खसेर मेक्सिको प्राचीन ताल र पृथ्वीका जीवजन्तु लोप भए भन्ने वर्णन गरेको छ। आखिर डाइनोसर कसरी लोप भए त भन्ने रहस्य थाहा पाउन साउथहेम्पटन विश्वविद्यालयका प्राध्यापक विल्सन र उनको टोलीले यी दुवै अवधारणा बीच छुट्टा छुट्टै अनुसन्धान गरी आफ्नो निष्कर्ष निकालेका थिए। विल्सनका अनुसार ज्वालामुखी विस्फोटनबाट पृथ्वीको जलवायुमा असर त पर्छ, तर त्यसले कुनै जीवजन्तु पूर्ण रूपमा नष्ट हुने गरी विनाश ल्याउन सक्दैन। त्यति बेलाको ज्वालामुखी विस्फोटन र डाइनाेसर लोप हुनुमा तालमेल नदेखिएको उनले बताए। जब उनीहरू अनुसन्धानका क्रममा उत्तर एटलान्टिक सागरको पिँधमा पुगे, त्यहाँ 6 करोड 60 लाख वर्ष पुराना दशौं हजार जीवावशेष फेला पारे। ती अवशेषको विश्लेषणबाट हामीले के पत्ता लगायौं भने यिनीहरू ज्वालामुखी विस्फोटनभन्दा भयंकर ठूलो घटनाले मारिएका हुन्। उनले भने, यो उल्कापिण्डकै प्रभाव हो। वैज्ञानिकहरूका अनुसार 6 करोड 60 लाख वर्ष अघि मेक्सिको युकातान प्रायद्वीपमा 12 किलोमिटर लामो उल्कापिण्ड खसेको थियो। उल्कापिण्डको प्रभावले पृथ्वीको सतहमा आगोका लप्का उठेका थिए। वायुमण्डल धुवाँको मुस्लोले भरिएको थियो। पृथ्वीमा विनाशकारी भुइँचालाहरू आए। समुद्रमा हिमाल झैं अग्ला पानीका छाल लहराए। यसले वर्षौं वर्ष पृथ्वीको तापक्रम 0 डिग्री भन्दा तल झर्यो। यस्तोमा यी भीमकाय जीव बाँच्ने सम्भावना थिएन। समुद्री तापक्रम त सयौं वर्ष यही स्थितिमा रह्यो। वैज्ञानिकहरूका अनुसार मेक्सिको युकातान प्रायद्वीपमा उल्कापिण्ड खसेपछि 300 अर्ब टनभन्दा बढी सल्फरले पृथ्वीको वायुमण्डलमा ढाकिएको थियो। यसको प्रभाव चारैतिर फैलियो। उक्त उल्कापिण्ड 18 किलोमिटर प्रति सेकेन्डको गतिमा पृथ्वीसँग ठोकिएको वैज्ञानिकहरू बताउँछन्। यसले पृथ्वीमा अर्बौं अर्ब चट्टान धुलो पिठो भए। कति त बाफ बनेर उडे। वायुमण्डलभरि धुवाँ र धुलोको मुस्लो बादल बनेर रहिरह्यो। यसले 325 गिगाटन सल्फर र 425 गिगाटन कार्बन डाइअक्साइड वायुमण्डलमा मिसिएको अनुसन्धानकर्ताको भनाइ छ। सल्फरयुक्त धुवाँ र धुलोको मुस्लो यति बाक्लो थियो कि त्यसले सूर्यको किरण पृथ्वीसम्म आउन सकेन। त्यस बादलले सूर्यको किरण 85% छेकिएको वैज्ञानिकको अनुमान रहेको छ। पृथ्वीको आकस्मिक जलवायु परिवर्तनलाई त्यति बेलाका जीवजन्तु र वनस्पतिले सहन सकेनन्। खास गरी करोडौं वर्षदेखि पृथ्वीमा राज गर्दै आएका डाइनाेसर जस्ता भीमकाय जनावर नै जलवायु परिवर्तनको चपेटामा परे। चिसिएको पृथ्वीसँग उनीहरू अभ्यस्त हुन सकेनन्। अन्तत यो धरतीबाट लोप हुँदै गए। त्यही हालत अन्य स्तनधारी, घस्रने जनावर र वनस्पतिहरूको पनि भयो। यो विनाशलीलापछि पृथ्वीमा फेरि जीवजन्तु र वनस्पतिको उदय हुन लाखौं वर्ष लाग्यो। अहिलेसम्मको खोज अनुसार 6.5 करोड वर्ष अघि उल्कापिण्ड ठोकिँदा मेक्सिको खाडीमा 200 किलोमिटर लामो र 30 किलोमिटर गहिरो खाडल बनेको थियो। गहिरो खाडलका डिलमा चुचुरा बनेका थिए। यी खाडलको अधिकांश हिस्सा समुद्र मुनि छ। केही हिस्सा जमिनमा भए पनि आकृति मात्र देखिन्छ। धेरैजसो भाग चुनढुङ्गा अर्थात् लाइमस्टोनको थुप्रोले ढाकिएको छ। पृथ्वीको सतहमा उल्कापिण्डले पारेको यस्तो असरमाथि खोज हुन थालेको निकै समय भइसक्यो। वाल्टर अल्भारेज भन्ने वैज्ञानिकले सबभन्दा पहिला त्यहाँको माटोमा इरिडियम भन्ने पदार्थ भेटेका थिए। यस्तो पदार्थ बाह्य पिण्डमा मात्र पाइन्थ्यो। डाइनाेसर तथा त्यति बेलाका जीवजन्तु पृथ्वीबाट लोप भएको र माटोमा त्यस्तो पदार्थ मिसिएको समय लगभग एकै थियो। यही आधारमा अल्भारेजले कुनै उल्कापिण्ड पृथ्वीमा खसेपछि डाइनाेसर लोप भएको हुन सक्ने अवधारणा अघि सारे। हुन त उनको यो अवधारणा सुरुमा निकै विवादित भयो, तर जब सन् 1990मा मेक्सिको प्रायद्वीपमा उल्कापिण्ड खसेर बनेको विशाल खाडल फेला परेपछि बल्ल वैज्ञानिकहरूले अल्भारेजको अवधारणामा विश्वास गर्न थालेका हुन्। यही सिलसिलामा प्राध्यापक विल्सनको नयाँ खोजले उल्कापिण्डका कारण सिर्जित विनाशलीलामाथि थप प्रकाश पारेको छ। आफ्नो बाटोमा घुमिरहेका उल्कापिण्डहरू कहिलेकाहीँ अचानक सौर्यमण्डलभित्र छिर्छन्। अनपेक्षित बाह्य तत्त्वको प्रवेशले कुनै परिवारमा हलचल ल्याए जस्तै यस्तो उल्कापिण्डको प्रवेशले पनि सौर्यमण्डल परिवारमा हलचल ल्याउँछ। त्यस्ता उल्कापिण्ड सौर्यमण्डलभित्र छिर्दा कहिले पृथ्वी त कहिले अन्य ग्रहसँग ठोक्किने गर्छ। पृथ्वी उत्पत्तिको क्रममा यस्ता घटनाहरू धेरै भएको वैज्ञानिकहरूले भन्दै आएका छन्। उनीहरूका अनुसार भविष्यमा पनि आकाशबाट उल्कापिण्ड खसेर पृथ्वीसँग ठोक्किन सक्छ, तर यस्ता पिण्डको आकार उति बेलाको भन्दा सानो हुन्छ र त्यो टकराव उहिले जस्तो भयानक नहुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।